www.filmikura.com। फिल्मी कुरा, मनोरञ्जन पुरा।
धेरै कुरा परिवर्तन भइसकेको छ। मेरो लागि त्यति सहज थिएन, होइन छैन, र म तर फेल पनि हुन्न, म पास हुन्छु।
जब राजनीतिमा जानुभयो नि, अब संयोजक नै पिएचडी गरेको डाक्टर बाबुराम भट्टराई भएपछि त्यो नैतिक हिसाबले पनि अलिकति दबाब भयो कि?
ग्याप होला तर म योबाट टाढै त हुन सक्दिनँ।
फिल्मी कुरा मनोरञ्जन पुरा सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्दछु। म श्याम हरि शिव भक्ति। आदरणीय दर्शक महानुभावहरू, यहाँलाई अवगत नै छ कि फिल्मी कुरा टिभीमा हामीले नेपाली कला जगतमा आबद्ध रहेका विभिन्न तह र तब्काका व्यक्तित्वसँग रोचक साक्षात्कार गर्दै आइरहेका छौँ। यसै क्रममा आज एकजना सदाबहार अभिनेत्री हुनुहुन्छ जो पछिल्लो समय राजनीतिमा पनि संलग्न हुनुहुन्छ र यसर्थ आज हामी चलचित्र र राजनीति दुवै पाटोलाई छोएर कुराकानी गर्छौँ र उहाँको नाम नै एक प्रकारको ओजपूर्ण छ। यसर्थ मैले धेरै विशेषण प्रयोग गरिनँ। करिश्मा मानन्धर हुनुहुन्छ, पछिल्लो समय नयाँ शक्ति पार्टीमा आबद्ध र अहिले हिरो चलचित्रको चर्चा छ जुन चैत्र 23बाट रिलिज हुँदैछ। यो चलचित्रमा पनि शीर्ष रोलमा हुनुहुन्छ। उहाँलाई मुकेश ढकालको साथमा अन स्क्रिन्स यो रोमान्स गरेको हामीले देख्न सक्छौँ। लामो समय पनि भइसकेको छ किनकि पर्दामा एक प्रकारको ग्याप पनि रह्यो। सायद वान वे पछि हुनुपर्छ हिरोजमा उहाँलाई हामीले हेर्ने मौका पाउने यो अवसर जुड्दैछ र हिरो चलचित्र पनि पुरानै हो तर यसलाई चाहिँ रिलिजमा केही समय लाग्यो भनौँ, 2-3 वर्ष कुर्नु पर्यो। आउनुहोस्, करिश्मा दिदीलाई स्वागत गरौँ। दिदी हार्दिक स्वागत।
हस्, धन्यवाद।
अब मैले दुवै बाटो भने, राजनीतिमा पनि अहिले संलग्न, चलचित्रमा अलि कम, तर यहाँलाई हामीले ज्यादा त अब चलचित्रबाटै चिन्छौँ। दिनचर्या चाहिँ कसरी व्यतीत भइरहेको छ? यी दुईटैलाई प्यारलली अगाडि बढाइरहनु भयो होला सायद।
मेरो दिनचर्या भन्दा पनि मैले जहिले पनि भन्ने गर्छु कि दिनमा 24 घन्टा किन छ, 36 अथवा 48 घन्टाको दिन किन छैन भनेर। किन म यति धेरै कामहरू हुन्छ र त्यो सबै समेटेर गर्न चाहन्छु जुन मेरो लागि ती घन्टाहरू पुरा हुँदैनन्। तर त्यही 24 घन्टाभित्र चाहिँ मैले गरिरहेको अहिलेको अवस्था, अहिले कामहरू चाहिँ अब चुनाव सकियो भर्खरै होइन, चुनावमा अत्यन्तै व्यस्त थिएँ पार्टीको कामको तर्फबाट। अनि त्यसै गरिकन चाहिँ मैले जब स्टडी सुरु गरेको छु भनेपछि अब स्कुलको स्टडी भनेको चाहिँ फुल टाइम जब जस्तै हो। म गोदावरी बस्छु, त्यहाँबाट म स्कुल जानलाई 7:45 बजे निस्किन्छु, 9 बजे स्कुल पुग्छु। म केही घन्टा 3, 3:15सम्म स्कुलमा हुन्छु, 1.5 घन्टा ड्राइभ गरेर घर जान्छु, अनि मेरो वर्कआउट गर्छु, अनि 6 बज्छ, अनि म आफ्नो लन्च अथवा लन्च कम डिनर भनौँ न एउटै हुन्छ, स्न्याकहरू चाहिँ खाइरहेको हुन्छु। अनि त्यसपछि आएर बेलुका मेरो आफ्नो होमवर्कहरू गर्छु अनि सुत्छु, अनि केही फोनहरू रिसिभ गर्छु र केही कल ब्याकहरू गर्छु र केही कार्यक्रमहरू निर्धारित छन्, किनकि म एउटा कलाकार भएको नाताले र एउटा अहिले पोलिटिक्समा आबद्ध भएको कारणले विभिन्न क्षेत्रहरूबाट इन्भाइट भइरहेको हुन्छु, अनि त्यतातिर पनि जाने प्रयास गर्छु। जस्तो कि कहिलेकाहीँ सिनेमाकै लागि पनि प्रमोसनको यो कामै हो। I have to come all the way from Godavari, so I have to drive 1.5 hour होइन, भनेपछि यसरी समय बित्छ, पत्तै हुँदैन, कम भए जस्तो लाग्छ घन्टाहरू। त्यही हो।
24 घन्टालाई दिनचर्याको रूपमा यहाँले व्याख्या विश्लेषण गरिरहँदा पढाइलाई जोड दिएको कुरा गर्नुभयो, धेरैका लागि यो प्रेरणा पनि हुनसक्छ किनकि कतिले चाहिँ बिचमै पढाइ छोडेर पछुताइ पनि रहेका छन् तर कलेज स्कुल जोइन गर्नलाई हिम्मत गरिरहेका छैनन्। तपाईँले त्यो एउटा जुन प्रेरणादायी साहस जुन देखाउनु भएको छ त्यो पाटो अलिकति म छुन चाहन्छु। उमेरमा पढ्नु र उमेर ढल्किसके पछाडि त्यो ज्ञान हासिल गर्नुमा केही फरक चाहिँ हुँदो रहेछ?
फरक पटक्कै हुँदैन, किनभने जब कुनै पनि चिज गर्नलाई असम्भव छैन र गर्न नहुने छैन, किन तपाईँ कुनै क्राइम गरिरहनु भएको छैन, तपाईँ त राम्रो कुरा गरिरहनु भएको छ होइन, उमेरको हदबन्दी हुँदैन। र मेरो उमेरमा झन् मैले के चाहिँ अझै बढी एक्सपिरियन्स हुन्छ भने पढाइ त किताबी नै हो होइन, जति गरे तापनि अहिले जुन म पढिरहेको छु त्यो स्कुलिङ, त्यो भनेको त त्यो त बेस्ट एजुकेसन मात्रै हो, जुन मैले मेरो जीवनमा मेरो जीवनको भोगाइमा मैले संलग्न गरेर त्यो एक्सपिरियन्स गरिसकेँ। अस्ट्रेलियाको म्याप अहिले म किताबमा पढिरहेको छु होला 9को, अहिले अब 9 सकियो अब, तर अस्ट्रेलिया घुमेर त्यही माउन्टेनहरूमा अथवा उहाँहरूले मेन्सन गरेका प्लेसहरूमा त फोटो खिचेर आइसकेँ नि त। भनेपछि अथवा चाहिँ म मदर हुँ, अब बच्चाको कसरी हुन्छ भनेर त्यो पढ्न पऱ्यो भने त म किताबमा अहिले पढिरहेको छु, जुन म I have gone through it already, मैले त गरिसकेँ नि त्यो ज्ञान नभएको होइन, तर मैले किताबी ज्ञान र जुन सर्टिफिकेट लेभलबाटै जाउँ भनेर त्यसरी मैले गरिरहेको पनि हो यो होइन। अनि जुन कुरा मैले 14 वर्षको उमेरमा चाहिँ स्कुल के अरे सिनेमा जोइन गरेर स्कुल छुटेको थियो, त्यो चिज मेरो अपुरो एउटा सपना जस्तो थियो, त्यसलाई म पुरा गर्न चाहन्छु र जबसम्म जिउँछु तबसम्म सपना पुरा गर्ने अधिकार मसँग छ नि त होइन। अनि अर्को कुरा चाहिँ म जब पोलिटिक्समा लागेँ, विभिन्न ठाउँमा घुमिसके पछाडि मलाई के लाग्यो भने हाम्रो मुलुकमा हामी किन पछाडि छौँ भनेर भन्दाखेरि अशिक्षाले गर्दा र महिलाको तुलनामा पुरुषको तुलनामा महिलाहरूको साक्षरको जनसङ्ख्या एकदम कम छ, कम साक्षर हुनुहुन्छ र त्यो अत्यन्त जरुरी छ जस्तो मलाई लाग्यो। किनभने एउटा एजुकेटेड मानिसहरू भएको मुलुक कहिले पनि पछाडि र अविकसित हुँदैन। एजुकेसन मेन चाहिँ नि मेरुदण्ड हो कुनै पनि राष्ट्र, कुनै पनि देशको विकासको होइन। त्यो मलाई मनमा आयो किनभने अहिले पनि कति कुरीति, बोक्सी प्रथा, कुनै केही प्रथा, छाउपडी प्रथा भन्ने हामी त्यसको लागि आइएनजिओ एनजिओहरूले काम गरेको देख्छु, त्यसको बारेमा विभिन्न सङ्घ संस्थाले बोलेको देख्छु, तर त्यो किन भइरहेको छ भन्दा अशिक्षाले गर्दा हो नि होइन। भनेपछि त्यो नै कम्प्लिटली हामीले गराउन सक्यौँ भने त त्यो सब चिज हट्छ नि त भन्ने पनि लाग्यो। अनि म एउटा कलाकार भएको नाताले मलाई मानिसले साबुनको एड गरिदेऊ न, फलानु अर्को चिजको एड गरिदेऊ न भनेर पैसा तिरेर जब लान्छन् भने मैले आफूले गरेर देखाएर उहाँहरूले प्रेरणा लिन सक्नुहुन्छ भने म किन नगर्ने, त्यो पनि मलाई हौसला आयो होइन। किनकि पैसाले लगानी गरेर मात्रै सोसल वर्क हुने होइन होइन, किनभने म्यासेज सोसाइटीलाई एउटा सन्देश दिनु होइन सकारात्मक, त्यो पनि ठुलो म्यासेज हो, हेल्प हो जस्तो मलाई लाग्यो, त्यही भएर पनि हो।
तपाईँले स्कुल जोइन गरिरहँदाखेरि चाहिँ म राजनीतिमा जोडेर थोरै कुराकानी गर्न चाहन्छु। तपाईँले कलाकारिता गरुन्जेल स्कुल जोइन गर्नुपर्ने त्यो अवस्था देखिएन अथवा त्यो भान पनि यहाँलाई नभएको हो कि जस्तो लाग्यो। र जब राजनीतिमा जानुभयो नि, अब संयोजक नै पिएचडी गरेको डाक्टर बाबुराम भट्टराई भएपछि त्यो नैतिक हिसाबले पनि अलिकति दबाब भयो कि अलिकति पढौँ पढौँ भन्ने त्यो हो कि?
मलाई लाग्दैन त्यो, किनकि मैले चाहिँ तर चलचित्रमा जसरी काम गरेको थिएँ त्यो फुल टाइम जब चलचित्रमा हामीले फुर्सदै पाउँदैनौँ पढ्ने, अनि म निरन्तर रूपमा यति व्यस्त भएर काम गरेँ, अनि जब बिचमा ग्याप गरेँ त्यो पनि एक्सप्लोर गर्नु दुनियाँलाई, अमेरिका गएँ कि सिक्नै गएँ भनौँ नि त्यहाँ पनि। र अहिले आएर जुन तपाईँले पिएचडी गरेको हुनुहुन्छ डाक्टर साहबले भनेर अनि नैतिक प्रेसर भनेर, त्यो अवश्य पनि होइन, मेरो पार्टीबाट यस्तो होइन। किनभने यहाँ हाम्रो मुलुकमा ठुलो ठुलो राजनीतिज्ञहरू पनि यस्तो प्रकारको सर्टिफिकेट लेभल नहासिल गरे तापनि उहाँले पर्फेक्टली एकदमै कुशलतापूर्वक चाहिँ राज्य सञ्चालन गरेर देखाइरहनु भएको छ। अनि अझ म इक्जाम्पल दिन, व्यासले पढ्नु भएको थिएन अरे,
वेदव्यास।
हजुर पढ्नु भएको थिएन। यो भनेको हामीले कति धार्मिक ग्रन्थहरूबाट पनि सिक्न सक्छौँ होइन। शिक्षा आफैमा ग्रहण गर्ने चिज हो होइन, देखेर सुनेर एउटा हुन्छ नि मानिसले संसारै नदेख्ने मानिसहरूले पनि आफ्नो लागि बाटो तय गर्न सक्छन् भनेपछि नगर्न सक्ने भन्ने होइन, गर्न सकिन्छ। प्र्याक्टिकल नलेज यति धेरै छ, देश विदेश घुमेको छु म होइन। तर मलाई के भने यो चिज जुन बेन्चमा मैले करिश्मा मानन्धरलाई केटाकेटीमा छोडेर आएको थिएँ, त्यो बेन्चमा जहिले पनि म सपनामा देखिरहन्थेँ आफूलाई, त्यही भएर पनि फेरि पनि भेटाउने मन थियो र त्यो सम्भव गरेको मात्रै हो।
ब्रान्डेड टी सर्ट, प्यान्ट तथा जुत्ताको लागि तपाईँको पहिलो गन्तव्य एम्याक्स फेसन वेयर। स्तरीयतामा विश्वास गर्छौँ, गर्दैनौँ फगत हल्ला। कोटेश्वरमा आउँदा अवश्य छिर्नुहोस् सिटी टावरको पहिलो तल्ला। Amax fashion wear, proprietor Hari Kafle, 9851161370। अब नारी शक्तिको र नारीलाई उदारवादी अथवा नारीलाई प्रेरणा दिने कुरा गरिरहँदा हिरोज पनि आफैमा एउटा नारीसँग सम्बन्धित पनि छ र अरू हिरो मध्येको एक हिरो म पनि हुँ भनेर तपाईँले प्रेस मिटमा पनि भनिसक्नु भएको कुरा हो होइन? र हिरोजलाई पनि म जोड्छु। तर अब यो चैतको अन्तिमतिर आइरहँदाखेरि तपाईँले फाइनल इक्जाम पनि दिइसक्नुभयो होला। अब स्कुल टपको पनि कुरा त्यहाँ जोडिएला अथवा यो कम्पिटिसनै हो, यसलाई कसरी लिनुहुन्छ? अब रिजल्ट के आउला?
म फेल त हुन्न होला, त्यो मेरो आत्मविश्वास हो, तर म सायद टपर हुन्न होला होइन, किनभने जुन क्या रेगुलर बिचमा छुट्यो मेरो यो चुनावले गर्दा।
रेगुलर त स्कुल गइरहनु भएको छ।
अनि अहिलेको क्यारिकुलम भनेको पहिला मैले पढ्ने क्यारिकुलम अवश्य पनि होइन, it's different होइन। अब अहिले त अब 7 स्टेटहरूको बारेमा पढ्नुपर्छ, त्यो अहिले मैले पढुन्जेलसम्म अब let's say like 5वटा प्रदेशै पढेँ होइन। तर अब धेरै कुरा परिवर्तन, आजभन्दा 5 वर्ष अगाडिको डेटाहरू पढिरहेको छु नि त मैले, भनेपछि आजभन्दा 30 वर्ष अगाडि पढ्ने स्कुलमा त मैले अर्कै केही पढ्थेँ होला होइन। धेरै कुरा परिवर्तन भइसकेको छ। मेरो लागि त्यति सहज थिएन होइन, छैन, र म तर फेल पनि हुन्न, म पास हुन्छु।
तपाईँले ग्रुपमै लिनुहुन्छ होइन कि सिङ्गल हो? अनि विद्यार्थीहरूबाट जस्तो अब त्यहाँ त मतलब होइन साथीभाइको व्यवहार आवश्यक पर्छ, तपाईँलाई कसरी बिहेभ गर्छन् त्यहाँ?
अब उनीहरूले सम्मानको रूपले एउटा हेर्छन् र वास्तवमा उहाँहरूले मलाई यति धेरै एप्रिसिएट अनि कस्तो गरेको राम्रो भनेर एकदमै पहिला त विद्यार्थीहरूबाटै पाउँछु, त्यसपछि टिचर्सहरू पाउँछु। इनफ्याक्ट मेरो प्रिन्सिपल सरले अस्ति करिष्माले कन्टिन्यू गरेर देखेर म पनि आफ्नो चाहिँ उहाँले केही सक्नु भएको थिएन डिग्री, त्यो सकाउँछु भनेर फेरि पनि स्टडी सुरु गर्नुभएको छ। भने पछाडि मलाई सहयोग छ, त्यस्तो गाह्रो छैन।
फिल्मको लागि त उदाहरणीय हुनुहुन्छ नै, यता शिक्षामा पनि अहिले उदाहरणीय बन्नु भएको छ। धेरैका लागि प्रौढ शिक्षा लिनलाई हिचकिचाहट गर्ने महिलाका लागि पनि यो एउटा होइन, तपाईँले स्कुल जोइन गरिरहँदा पढ्नु पर्दो रहेछ है, कम्तीमा अक्षर चिन्ह आवश्यक रहेछ भन्ने कुरा चाहिँ जे भए पनि गएको छ।
मैले प्रौढ शिक्षा ल्याए होइन, फेरि म त रेगुलर स्कुल गएको।
होइन, मैले त्यो फेरि तपाईँलाई मैले त्यो जोड्न खोजेको चाहिँ होइन।
यहाँ यस्तो छ, अहिले शिक्षा पद्धति त्यति धेरै अप्ठ्यारो छैन जस्तो पहिला पहिला थियो। जस्तो अहिले त तपाईँले 8मा छ सर्टिफाइड छ भने तपाईँले एकैचोटि एसईई दिन पाउनुहुन्छ अहिले होइन। तर मैले त्यो गर्न चाहेको होइन, मैले चाहिँ I want to go through school भनेर भन्ठानेको हो। तर महिलाहरूको समस्या चाहिँ मैले के दिएँ, एउटा घर बार एउटा जिम्मेवारी थपिसकेपछि मेरै स्कुलमा पनि प्रौढ शिक्षा छ, इभिनिङमा आउनुहुन्छ लेडिजहरू, तर एक महिना पहिलो महिना चाहिँ धेरै लेडिजहरू देख्छु, अनि अलिक घट्दै घट्दै महिनाको अन्तिममा 2-3 जना मात्रै लेडिजहरू बाँकी रहेको हुन्छ त्यहाँ। भनेपछि मलाई के लाग्छ भने बिचराहरूको घर व्यवहार सबै चिजले गर्दा त्यति सहज छैन, त्यस्तो छ।
अर्को साल एसएससी दिनुपर्छ। अब त्यो पढाइलाई छोडौँ, हामी फिल्ममा केन्द्रित हौँ। हिरोजमा मुकेश ढकाल यहाँको होइन अपोजिटमा हुनुहुन्छ र उहाँ अहिले अमेरिका, अहिले फिल्मले त्यति पब्लिसिटी पाएन कि भन्ने निर्माण युनिटको गुनासो पनि छ। पूर्णिमा लामाजीले यति दुःख गर्नुभएको छ, तपाईँ स्वयं आफूले त्यो सदाशयता देखाइरहनु भएको छ। यस हिसाबमा फिल्मलाई लिएर अब ग्याप पनि छ, वान वे पछाडि एक प्रकारको करिश्मालाई हेर्न पाऊँ भन्नेहरूका लागि फिल्म आइरहँदाखेरि के भन्नुहुन्छ उहाँहरूलाई चाहिँ?
म यसो भन्न चाहन्छु कि वान वे मैले गरेको थिएँ, मेरो आफ्नो निजी हिसाबले भन्दा चाहिँ वान वेमा एउटा मोडर्न प्रकारको सिटीमा मात्रै बुझ्ने खालको कथासँग सम्बन्धित भएर मैले एउटा रोल गरेको थिएँ होइन। तर यसमा त्यसो होइन, यसमा नेपाली जनजीवनको आम समस्यालाई देखाइएको छ। जस्तो मैले अघि भने तपाईँलाई, अशिक्षाले एउटा महिला पात्रलाई कहाँबाट कहाँ पुऱ्याउँछ होइन, झुकिन धेरै चान्सेसहरू हुन्छ, अनि त्यो हाम्रो मुलुकमा घटिरहेको घटना नै छ। यसमा वुमन ट्राफिकिङ, यो अब खातेको पनि अलिकति विषय उठाइएको छ, स्ट्रिट चिल्ड्रेनहरूको बारेमा उठाइएको छ, अभावका कुराहरू उठाइएको छ र मानिसले आफ्नो जीवनमा कति स्ट्रगल गरेको हुन्छ, किनभने हरेक मान्छे आफू उत्कृष्ट बन्न चाहन्छ र प्रयासरत हुन्छ कि कोही पनि म गर्दिनँ, म सुतेर बस्छु किनभने म सक्दिनँ भन्दैन, उसले कोसिस गर्छ। अनि हरेक मानिस आफ्नो निम्ति हिरो नै हो क्या, उसले कोसिस गर्छ। त्यही नै यो चलचित्रमा देखाउन खोजिएको छ, त्यही हो।
आजभन्दा 3 वर्ष अगाडि रेडियोको अन्तर्वार्तामा यहाँले भन्नुभएको थियो अब फिल्मबाट अलिकति टाढा रहिरहँदाखेरि टेलिभिजन खोल्ने होइन, प्रोडक्सनमा म व्यस्त हुन्छु भनिरहनु भएको थियो, पछि राजनीतिमा जानुभयो। अब फिल्ममा पुनः ब्याक हुने अथवा सक्रिय रूपले लाग्ने नलाग्ने के हुन्छ अब चाहिँ?
फिल्ममा त म जहिले पनि सक्रिय हुन चाहन्छु, तर त्यही हो, अब अहिले कविताले गर्ने कि भनेर भनेको बेलामा उसले त्यसलाई अलिकति सिन्सियरली लिएर गरिदिएको भए हुन्थ्यो। अब तर ग्याप होला, तर म योबाट टाढै त हुन सक्दिनँ।
राजनीतिक जीवन पनि सफल रहोस्, हिरोज आउँदैछ, त्यसको लागि पनि शुभकामना। र अन्तिममा स्वदेश तथा विदेशबाट हेरिरहनुभएका दर्शकलाई के भन्न चाहनुहुन्छ?
लभ नेपाली फिल्म पहिलो, दोस्रो नयाँ वर्षको शुभकामना हजुर सबैलाई, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस्, यति नै होला। अनि अब हिरोज आउँदैछ, गीतहरू त रिलिज भइसक्यो, अब यदि हजुरहरू नेपालमा हुनुहुन्छ भने हेर्नुहोला, विदेशमा पनि अहिले चलचित्रहरू आउँछन्, अब सायद हिरोज आउँछ होला हजुरको ठाउँसम्म, हेरिदिनु होला भनेर भन्न चाहन्छु।
www.filmykura.com। फिल्मी कुरा मनोरञ्जन पुरा।